जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका श्रृङ्खलामा हामीले यस अगाडि नै पनि भनेका थियौँ, यदि तपाईँमा हामीले संवाद गरिरहेका विषय त्योभन्दा इतरका विषयमा पनि कुनै जिज्ञासा आए जसका विषयमा यहाँ विषय उठानुहोस् र कुराकानी गरियोस् भन्ने ठान्नुहुन्छ भने त्यसलाई हामी सहर्ष आमन्त्रण गर्छौँ, स्वागत गर्छौँ। त्यस्तै मध्येको हामीलाई युट्युबबाट हेर्ने विदेशमा रहेका कयौँ नेपाली भाषीहरूले सुरुचिपूर्ण अभिरुचि देखाउनु भएको छ। त्यसमध्ये अस्ट्रेलियाबाट एकजना मित्रले लवजको विषयमा, बोलीको विषयमा, कुनै पनि मान्छेले चाहिँ बोल्दा किन छिटो छिटो बोल्छ, सम्प्रेषणीय नहुने गरी शब्दमाथि शब्द किन खप्चेर बोल्छ, अथवा त्यो एउटा प्रश्न लिएर हामी बोलीको प्रभावका विषयमा संवाद गर्दैछौँ। कुनै पनि मान्छेले मनमा लागेको कुरा अभिव्यक्त गर्नलाई सही, सरल र सम्प्रेषणीय रूपमा किन गर्न सक्दैन अथवा किन गर्न सक्छ, यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रवेश नेपाल। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अस्ट्रेलियाबाट एकजना मित्रले गर्नुभएको जिज्ञासाबाटै प्रश्न उठाउँ। उहाँको मूल ध्याउन अथवा चासो चाहिँ मनमा लागेको कुरा अभिव्यक्त गर्दा किन हडबडाएर मान्छे बोल्छ, कुनै पनि कुरा किन भन्ने थियो। त्यहीँबाट सुरु गरौँ।
सोध्नु भएको थियो सविता मिश्रजी, उहाँले यो प्रश्न राख्नुभएको। यो अत्यन्त सुन्दर प्रश्न छ, हामी सबैको मनमा उठ्न सक्छ। अब कुनै मान्छे आफ्नो कुरा बिस्तारै शब्द शब्द छनौट गरेर बोलेको हुन्छ, कुनै मानिस एउटा शब्दमाथि अर्को शब्द खप्टिँदै छिटो छिटो बोलिराखेका हुन्छ र बुझिँदैन राम्रोसँग, यस्तो किन हुन्छ? एउटा त यो प्राकृतिक गुण हो, सबै मानिसको एउटै प्रकारको बोली हुँदैन,
सबै वाकपटु, सबै मुखर, सबै तौलिएर बोल्ने, जोडकोड मिलाएर बोल्न सक्ने ल्याकत नहुन सक्छ प्राकृतिक रूपमै।
हुँदैन नि। प्राकृतिक रूपमा विशुद्धि चक्र बलियो हुनु पर्यो नि। विशुद्धि चक्र जसको सबल छ, सक्षम छ, जसको सातवटा चक्रहरूमध्ये विशुद्धि चक्र प्रबल छ, उसको शब्द राम्रो हुन्छ, शब्द छनौट राम्रो गर्छ उसले, उसको बोली मिठो हुन्छ, उसले राम्रोसँग आफ्नो कुराहरूलाई बुझाउन सक्छ।
तपाईँ जस्तै
मेरो विशुद्धि चक्र मेरो आफ्नो यो प्राकृतिक चक्र होइन, प्राकृतिक रूपमा मेरो विशुद्धि चक्र बलियो होइन, मेरो त हृदय चक्र हो। तर विशुद्धि चक्रमा मैले ऊर्जा लिएर आउन सक्छु, शक्ति लिएर आउन सक्छु, किनभने मैले बोल्नु पर्दाखेरि विशुद्धिमा लिएर आउँछु। जुन चक्रबाट जे काम गर्नुपर्ने हो मेरो शक्तिलाई मैले त्यहाँ लैजान्छु। त्यसले गर्दाखेरि मलाई अलिक सजिलो हुन्छ, सामान्य व्यक्तिभन्दा मलाई सहज हुन्छ। यसै गरी गर्नुपर्छ। यदि चक्र आफ्नो बलियो छैन, दुर्बल छ भने त्यो चक्रमा शक्ति कसरी लैजाने र त्यसलाई कसरी सक्षम बनाउने हामीले उपाय सिक्नुपर्छ। यसैको लागि हामी चक्रोपचार अथवा चक्र विज्ञानमा कार्यक्रम गराउँछौँ। र यो प्राकृतिक रूपमा अरू चक्र सबल भएको मानिसहरूको अरू विषयमा चाहिँ राम्रो हुन्छ, तर अब बोल्ने विषयमा चाहिँ कमजोर हुन्छन्। अब धेरै कुरा भन्न मन लाग्छ तर पुरा कुरा भन्न पनि सक्दैनन्, भन्यो भने पनि प्रष्ट बुझिने गरी यो यस्तो हो है भनेर छर्लङ्ग हुने गरी भन्न सक्दैनन्। मानिसले बुझ्ने मान्छेले चाहिँ मिलाएर बुझिदिनुपर्छ, यस्तो हुन्छ। अब यसलाई मूल कुरा यो त प्राकृतिक रूपमै त्यस्तो हुन्छ। अब यसलाई राम्रो बनाउनु पर्यो, यसमा अलिकति भनौँ न एउटा योगद्वारा अथवा चक्रोपचार गरेर अथवा चक्रमा काम गरेर हामीले राम्रो बनाउन सक्छौँ। त्यसको लागि त कार्यक्रम अभ्यास गर्नुपर्छ, कार्यक्रममै बस्नु पर्यो, पुरै सिक्नु पर्यो।
अभ्यास नै गर्नु पर्यो।
सातैवटा चक्रलाई एउटा एउटा चक्रमा कसरी हिलिङ गर्ने र एउटा एउटा चक्रलाई कसरी बलियो बनाउने, यसको व्यायाम चाहिँ कसरी गर्ने र चक्रमा भएका खराबीहरू यसलाई कसरी हटाउने, यसको विषयमा त हामीले एक एक चक्रमा प्रयोग नै गर्नुपर्छ,
चक्रोपचार विधिका विषयमा संवाद गर्दा हामीले दुईवटा श्रृङ्खलामा अलिअलि त्यो सैद्धान्तिक कुरा गरेका पनि छौँ।
गरेका पनि छौँ। र बाँकी अब यो चक्र त जे गर्दाखेरि पनि चाहिन्छ। यो चक्र दुर्बल भएकै कारणले हामीले विभिन्न क्षेत्रमा हामी कमजोर भएका हुन्छौँ। होइन भने कुनै व्यक्ति कमजोर हुँदै हुँदैन। सातैवटा चक्र सबल छ भने मानिस पूर्ण हुन्छ। एउटा चक्र कमजोर भयो त्यो त्यति बराबर चाहिँ ऊ अपूर्ण रह्यो। त्यसकारण यो हाम्रा अग्रजहरूले यो चक्रलाई खोजे र यसमा प्रयोग गरे। यसले चाहिँ मानिसलाई सक्षम बनाउँछ, सबल बनाउँछ। अब धेरै टाढा रहेका व्यक्तिहरू जसरी मिश्रजी धेरै टाढा हुनुहुन्छ, उहाँले त यो कार्यक्रममा भाग लिन पनि सक्नुहुन्न, गर्ने अवस्था नआउन सक्छ।
कुनै बेला हाम्रो अवसर मिलेछ भने युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा त्यस्तो शिविर लिएर जाउँला, त्यो तपसिलको विषय हो। तर आजका दिनमा त
आजको दिनमा त्यो सम्भव छैन नि उहाँलाई। तर अहिले के गर्ने त, यदि छिटो छिटो बोली हुन्छ, अलिकति बोल्दाखेरि बुझिँदैन, किन यस्तो हुन्छ? यसको मनोविज्ञानमा जाउँ पहिला। किन यस्तो हुन्छ भने नि हामीलाई लाग्छ मुखले बोल्यो, मुखले बोल्ने होइन, बोल्ने त मनले हो नि, भित्रबाट कुरा आउने हो। मुख त माध्यम हो, मुखलाई माध्यम बनाएर शब्द बन्छ बाहिर, हामीले बुझ्ने गरी शब्द बन्छ। तर त्यो शब्द बनाउने, भित्रबाट बनाउने त हाम्रो मन हो। हाम्रो मन अशान्त छ, मनमा यति धेरै कुरा छन् नि, हामी छिटो व्यक्त हुन चाहन्छौँ, फुर्सद छैन। हामीलाई के लाग्छ भने समय थोरै छ, मैले भन्नु चाहिँ धेरै छ, यो सबै कुरा भनिसक्नु छ मलाई। अब भनिसक्नु भएपछि त हतार भयो, अनि त्यो हतारमा हाम्रो मुखबाट पटापट भित्रबाट शब्दहरू निस्किन सुरु गर्छन्, अनि एउटा शब्दमाथि अर्को शब्द खप्टिन्छ, बुझिँदैन कुरा। त्यहाँ शब्द छनौट गर्ने पनि हामीलाई समय हुन्न, जे जस्तो पनि आयो पटापट भनिदिइ नै हाल्यो, हतार छ भन्नलाई। र हाम्रो जीवन पुरै हतारमा बित्या छ, जेमा पनि हतार गर्छौँ हामी। यो हतारोले हामीलाई अशान्त बनाइदियो। जस्तो हामी घरमा छौँ, कसैले काहीँ खाना खान बोलाइदियो, कसैको घरमा पाहुना लाग्न जानु छ भने जाने बेलामा हतार हुन्छ, लौ न भाइ छिटो गर, ढिला भइसक्यो, कति अबेला गरेको होला। अनि हामी कराउन थाल्छौँ, अत्यधिक अशान्त हुन्छौँ। जाने बेलामा नि अशान्त, अनि त्यहाँ गयो एकछिन बस्न पाएको छैन, फर्किने हतार हुन्छ फेरि, लौ न छिटो गर न, घरमा बितिसक्यो, हतार भयो, धेरै कामहरू छ, छिटो छिटो घर जाउँ। काम हुनै पर्दैन, नभए पनि हतार हुन्छ, आफै हतार हुन्छ। किन त्यस्तो हुन्छ भने हाम्रो मन अत्यधिक अशान्त छ, भित्र यति धेरै कुराहरू छन् नि, सबै कुरा व्यक्त हुन चाहन्छन् र हामीले व्यक्त गर्न सकिरहेका छैनौँ। यति धेरै विषयहरू छन्, हामीले धेरै हाम्रा वासना कामनाहरू, हाम्रा इच्छाहरूले हामीभित्र शब्द निर्माण गर्या गरेछन्। यो पनि भएन, त्यो पनि भएन, यस्तो हुनलाई यस्तो हुनुपर्थ्यो, यो नभएको कारणले यहाँनिर बिग्रियो, दुनियाँ दुनियाँ प्रकारको मनमा गन्थन सुरु हुन्छ र ती सबै कुरालाई हामी व्यक्त गर्न चाहन्छौँ। एकैपटक व्यक्त गर्न खोज्यौँ, समस्या भयो। अब के गर्ने त? मनमा कुरा भएपछि त निक्लिन खोज्छ, स्वाभाविक कुरा हो। अब कहिले निकालेर साध्य लाउने त? यो भन्यो भने चाहिँ सबै निकाल्दै गयो भने मान्छे शान्त हुन्छ त भन्ने हामीलाई लाग्छ। होइन, जति उकले पनि यो सकिँदैन। यो भित्र हाम्रो मनमा यति धेरै शब्द भण्डार छ नि, यति धेरै गुम्सेर बसेको छ, जति निकाल्यो त्यो त्यति बढ्दै चाहिँ जान्छ।
गुम्फन जस्तो।
किनभने तपाईँले एउटा शब्द उच्चारण गर्नु पाएको छैन, त्योसँग सम्बन्धित अरू शब्दहरू आफै बन्छन्। एउटा इच्छा गर्न पाएको छैन, त्योसँग सम्बन्धित अरू इच्छाहरू आफै बन्छन्। त्यसैले यो भित्रबाट कुरा निकालेर कहिल्यै सकिँदो रहन्छ।
यसको अलिकति यो भाषा विज्ञान र तपाईँको त्यो मनसँग अभिव्यक्तिको कुरालाई जोडेर हेरौँ। हुन त यसको भाषाशास्त्रीले, मानवशास्त्रीहरूले बढी सपाट उत्तर दिन सक्लान्, तर पनि अभिव्यक्तिमा हामीले जुन भाषा प्रयोग गरिरहेका छौँ यो संस्कृतको तत्सम तद्भव आगन्तुकको संयुक्त गठजोडको देवनागरी लिपिको नेपाली खस आर्य जे भनौँ त्यसमा संवाद गरिरहेछौँ। त्यो मनमा खेल्ने कुरा चाहिँ त्यही भाषामा खेल्छ कि अङ्ग्रेजी बोल्नु पर्यो भने पनि त्यो नेपालीलाई भित्र मनले रूपान्तरण गरेर अङ्ग्रेजीमा आउने हो कि हिन्दी बोल्नु पर्यो भने पनि हामीले कम्तीमा 4-5 वटा भाषा त हामीले जानै आउँछौँ अथवा सुन्न भए पनि जान्दछौँ, त्यति नभए पनि दुईवटा भाषा त मान्छेले जान्ला। त्यो कुरा चाहिँ मौलिक रूपमा भित्र त्यो भाषा भित्र बनिसकेर त्यो भित्र मनमा अडेका कारणले त्यसले रूपान्तरण गर्छ कि के हुन्छ?
बडा सुन्दर। हामी यसलाई यो तनाव विसर्जन क्रिया भनेर जीवन विज्ञानमा कार्यक्रम छ, जुन कार्यक्रम गरिसकेपछि आफूसँग भएको सबै तनावहरू गयो जस्तो लाग्छ, पुरै भारी बिसाएको अनुभव हुन्छ, हलुका हुन्छ शरीर, हलुका हुन्छ मन। बिहान जाँदाखेरि जस्तो मन थियो फर्किँदा त्यस्तो हुँदैन, अत्यन्तै हलुका भएको त्यो अहिलेको मात्रै हो र कस्तो लाग्छ भने वर्षौँ वर्षको भारी बोकेर हिँडेको थिएँ म, वर्षौँ वर्ष बोकेको भारी आज मैले बिसाएँ जस्तो त्यस्तो हल्का अनुभव हुन्छ। किन हुन्छ भने नि हामीसँग भारी हामीले के को बोकेका छौँ? शब्दको भारी बोकेका छौँ। हाम्रो मनमा यति धेरै शब्दहरू छन्, यति धेरै इच्छाहरू छन्।
त्यो पनि आफ्नो शब्द पनि के को भन्दा आफूले प्रयोग गर्ने मातृभाषाको अथवा आफूले पढेको माध्यम भाषाको, यी दुईटा भाषाका।
होइन, यसो नि त हाम्रो मनमा जब कुरा खेल्छ नि, हाम्रो मनमा विचार आउँछ, विचार त हाम्रो मातृभाषामै आउँछ। जसले जतिसुकै भाषाहरू सिके पनि हाम्रो विचार चाहिँ अरू भाषामा आउँदैन। म नेपाली बोल्छु भने अरू पनि त भाषा सिकेको छु नि, हिन्दी पनि आउला, अङ्ग्रेजी पनि आउला, अरू भाषाहरू पनि आउला, तर अरू भाषामा मनमा कुरा खेल्दैन, आफ्नै भाषामा कुरा खेल्छ। भित्र बन्ने भाषा मूल जुन भाषा हो, जुन सबैभन्दा बढी हामीले बच्चादेखि प्रयोग गऱ्यौँ, त्यही नै भाषा हाम्रो अवचेतन मनले बुझाएको छ, त्यसैमा कुरा खेल्छ। अब यहाँ एउटा विधि हामीले प्रयोग गर्छौँ, यो तनाव विसर्जन क्रियामा प्रयोग हुन्छ। हामी आधा घन्टाको लागि 30 मिनटसम्म कुरा चाहिँ गर्छौँ, बोल्न चाहिँ बोल्छौँ, तर यस्तो भाषाको छनौट गर्छौँ जुन भाषा हामी बुझ्दैनौँ, हामीलाई आउँदै आउँदैन। जस्तो मलाई चाइनिज भाषा आउँदैन, अब मैले चाइनिजमा कुरा गर्न थाल्छु र पुरा निरन्तर गर्छु, एक रोकिँदै रोकिन्न। म एउटा शब्दमाथि अर्को शब्द, बिचमा अलिकति पनि ग्याप छोड्दिनँ मैले, त्यहाँ कुनै अन्तराल हुँदैन। बोलेको बोलै गर्छु, तर मैले जुन भाषा बुझ्दिनँ त्यो भाषामा बोल्छु। यसरी बोल्न थालेँ भने आधा घन्टासम्म निरन्तर बोल्यो भने मेरो मन अल्मलिन्छ। सधैँ एउटा भाषा बुझेको थियो नि, एउटा भाषा उसले थाहा थियो, अब अरू भाषै बुझ्नुभयो, अङ्ग्रेजी भाषा बोल्नुभयो भने पनि तपाईँको मनले तुरुन्तै नेपालीमा अनुवाद गरेर बुझ्छ। बोल्नु भएको छ अङ्ग्रेजी, तर भित्री अन्तस्करणले, भित्री मनले चाहिँ त्यसलाई नेपालीमा अनुवाद गरिहाल्छ। हिन्दीमा बोल्नुभयो, अनुवाद गर्छ। कुनै पनि भाषा बोल्नु सिकेका भाषाहरू, तर भित्र मनमा कुरा खेल्दाखेरि चाहिँ तत्क्षण मनले चाहिँ अनुवाद गर्छ र आफ्नै भाषामा बोल्न थाल्छ, आफ्नै भाषामा सोच आउन थाल्छ। अब यहाँ अचम्म भयो, हामीले अर्को भाषामा बोल्यौँ, नबुझ्ने भाषामा बोल्यौँ। अब अरू त बुझिन्थ्यो नि, अनुवाद गर्न सजिलो थियो। यहाँ मनले अनुवाद गर्नै सकेन, किनभने हामीले मनले पनि नबुझ्ने भाषा प्रयोग गऱ्यौँ। यो बेलामा मन अल्मलिन्छ, मन शान्त हुन्छ, मनमा विचारै हुँदैन। अब
आधी घन्टासम्म यस्ता कुरा बोलियो जुन कुरा शब्द त छन् तर ती शब्द बोधगम्य छैनन्।
छैन छैन,
त्यो अमुक भाषा भन्नलाई चाइनिज, जापानिज सरलमा भन्दै हो, जे होस् ती शब्दै बन्दैनन्, संरचनै बन्दैनन्, त्यस्ता अनावश्यक जस्ता लाग्ने कुनै नबुझिने कुरा बोल्या छ बोल्या छ बोल्या छ, मन नै अल्मलिन्छ।
मन अल्मलियो। अब यहाँबाट त मन पुरै खाली हुन्छ। मन यस्तो लाग्छ पहिला पहिला हालेका शब्दहरू पनि सबै निष्क्रिय हुन्छन्, पहिला पहिला बनाएका सोचहरू सबै निष्क्रिय हुन्छन्। यो बेलामा शान्त हुन्छ, भित्र मन चकमन्न हुन्छ, एक प्रकारको सन्नाटा मनभित्र हुन्छ र हामी तत्क्षण निर्विचार अवस्थामा जान्छौँ। अब जहाँ विचारै रहेन त्यहाँ के को अशान्ति? विचारको कारणले नै अशान्ति हो। जब विचारै छैन के को अशान्ति? त्यसैले यो शान्तिमा हामी प्रवेश गर्छौँ यो विधिलाई प्रयोग गरेर।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी बोली, लवज, हडबडाहट अथवा अभिव्यक्तिको मुखरताका विषयमा, वाक्पटुताका विषयमा अथवा अभिव्यक्तिको अप्रभावकारिताका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। हामीले बोल्ने बोली, लवज, हाम्रो भाषा, हाम्रो मन, त्यसको स्रोत र त्यसले हामीले भन्न खोजेको कुरा सम्प्रेषणीय हुनु र नहुनु बीचको प्राकृतिक गुण के हो, हाम्रो विशुद्धि चक्रसँगको सम्बन्ध के हो, त्यसलाई रूपान्तरण शक्तिमा जागृत गर्न कसरी सकिन्छ, तनावलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित भइरहेका छौँ।
गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यो तनाव व्यवस्थापन क्रियामा गराउने आधी घन्टाको अभ्यास जसले यस्ता शब्द भनिन्छ जो शब्द हामीले सुनेका थिएनौँ, हामीले नसुन्नु भनेको हाम्रो मनले सुनेको थिएन, हाम्रो वात्सल्यतादेखि अहिलेसम्म पढेको, सुनेको, देखेको, भोगेको नभएको शब्द भएका कारणले मन अल्मलिन्छ र शान्त हुन्छ, धोइन्छ, पखालिन्छ, निचोरिन्छ। त्यो पनि एउटा विधि होइन हडबडाहटलाई शान्त गर्ने?
बिल्कुल विधि हो। यसले चाहिँ के गर्छ भने नि, हाम्रो मनमा चलिरहने विचारलाई रोकिदियो। अब रोकेपछि विचार के पनि छैन, अब विचार रहेन। अब जे पनि विचारहरू थिए ती सबै पहिलेका विचार पनि निष्क्रिय हुन्छन्, किनभने अल्मलियो, मन अल्मलियो, भित्रको मन। अब के कुनै पनि शब्द बोल्न पाएको छैन, त्यसले आफ्नै प्रकारको अर्थ बनाइरहन्थ्यो। तपाईँले जुनसुकै भाषामा शब्द सुन्नुभयो तर आफ्नै भाषामा अनुवाद गरेर त्यसलाई बुझ्नुहुन्थ्यो तपाईँ। अब यस्तो भाषा बोलिदियौँ हामीले जुन कुराको केही अर्थै लागेन, अब उसले के बुझोस्, केही नबुझेपछि अल्मलिन्छ मन। यो मन अल्मलिएर मन शान्त भइसकेपछि आधा घन्टा हामीले यो क्रिया गऱ्यौँ, त्यसपछि मन पुरै शान्त हुन्छ। यसपछि तपाईँले बोल्नुभयो भने अब तपाईँको शब्द शब्दमा अन्तराल हुन्छ। अब एउटा शब्दमाथि अर्को शब्द खप्टिँदैन। अब तपाईँको शब्द स्वतः बिस्तारा आउन थाल्छ। अब बोली बिस्तारा हुन्छ। अब चाहिँ जुन हडबडाहटमा मानिसले बोल्थ्यो नि, बोलीबाट जुन अशान्त देखिन्थ्यो, आफ्नो कुराहरू सबै अहिले सिद्ध्यौँ भन्ने लाग्थ्यो, त्यस्तो अब लाग्दैन। अब के लाग्छ भने मन खाली छ नि, थोरै कुराहरू छ मसँग, भन्दाखेरि म बिस्तारै भन्छु,
भन्नुपर्ने जति मात्रै छ भनौँ, थोरै बढी भन्दा पनि कहिलेकाहीँ त भन्नुपर्ने के के हुन्छ, के के बोल्न सकिँदैन, बोली पनि आइरहेको हुन्छ, आएको कुरा पनि उसले बुझ्दैन, झनै सम्बन्ध बिग्रिन्छ।
यहाँले बडो सुन्दर भन्नुभयो, भन्नुपर्ने कुरा जति मात्रै आउँछ अथवा त्यति मात्रै छ जस्तो लाग्छ। र यो शान्ति यो बेलामा हतार हुँदै हुँदैन। अब धेरै मनमा कुरा गुम्स्या भएन हतार हुने, जब कुरा नै थोरै छ के को हतार, भन्नु धेरै छँदै छैन मलाई। त्यसकारण यो खाली मनलाई खाली बनाइसकेपछि हामीले शब्द उच्चारण गऱ्यौँ भने स्वतः शब्दमा दुईटा शब्दको बिचमा अन्तराल हुन्छ र स्पष्ट बुझिन्छ, बुझ्न सकिन्छ। होइन भने यति हतारो छ। अब हामीले यो मनलाई शान्त गर्ने, मनमा भएको विकारहरू जति पनि हेर्नुहोस्, हामीले शब्द यति थोपर्या छौँ मनमा, जति इच्छाहरू हुन्छन् भित्र गयो त्यसले शब्द बनाएको बनाइछ, जे देख्यो त्यही मलाई चाहियो जस्तो लाग्छ, चाहियो भन्ने बित्तिकै त्यसलाई पाउनलाई के गर्ने, फेरि शब्द बन्नु पर्यो, विचार बन्नु पर्यो। यसले यति धेरै हाम्रो अवचेतन मनमा फोहोर जम्मा गरेका छौँ र सफा कहिले पनि गरेनौँ। जस्तो भनौँ न, हाम्रो कोठा छ, त्यो कोठामा जे पनि तपाईँलाई राम्रो लाग्छ बाहिरबाट, यो पनि राख्न पाए हुन्थ्यो, यो पनि मलाई पछि काम लाग्छ भन्नुहुन्छ, जे पनि ल्याउनुहुन्छ कोठामा राख्दै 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 जानुभयो। अब तपाईँ आफू बस्ने ठाउँ पनि भएन, सामानै सामानले भरियो र त्यसलाई चाहिँ सफा गर्नु भएन, अनावश्यक सामानहरूलाई बाहिर निकाल्नु भएन भने कोठा बस्न लायक होइन, ढोका खोलेर हेर्न लायक पनि हुँदैन, पुरै दुर्गन्धित हुन्छ। त्यसै गरी हाम्रो अवचेतन मन दुर्गन्धित भएको छ। चाहिने नचाहिने कुराहरू हामीले हालेका छौँ, शब्द भण्डार बनायौँ भित्र, तर सफा गरेनौँ। यो सफा गर्ने धेरै तरिकाहरू छन्, यो तरिका प्रयोग गर्न सकिन्छ। जस्तो अर्को चाहिँ
अब यही बिम्बलाई कोठामा फेरि सबै सफा गर्नु भन्ने पनि होइन, किनभने एउटा कोठा खाली हुनुभन्दा त त्यहाँ सोफा पनि रहोस्, पर्दा पनि रहोस्, डाइनिङ टेबल पनि रहोस्, जे जे छ त्यो रह्यो, तर त्यो व्यवस्थित छ भने त्यो बढी सुन्दर हुन्छ नि भने जस्तै हामीले सिकेका कुरालाई पुनरावलोकन, पुनर्व्यवस्थित
होइन, व्यवस्थित गर्ने, व्यवस्थित गर्ने मूल कुरा हो व्यवस्थापन। त्यही भएर म बार बार भन्छु, मनको व्यवस्थापन हुनुपर्छ। अव्यवस्थित मनले हामी कहीँ सुख पाउन सक्दैनौँ। सुख दुःख दिने भनेको अरू कोही होइन कि हामीलाई लाग्छ अरू मानिसले मलाई सुख दुःख दिएका छन्, कसैले न सुख दिन्छ न दुःख दिन्छ। सुख दिएको छ भने पनि यही मनले दिएको हो, दुःख दिएको छ भने पनि यही मनले दिएको हो। त्यसकारण यो मनलाई चाहिँ सुख दिने बनाउन, दुःख दिने नबनाऊ, गर्न सकिन्छ नि, गरौँ न। यो मनमा भएको विकारलाई हटाउन सकिन्छ, यो मनमा निरन्तर चलिरहने विचारलाई कम गर्न सकिन्छ, शान्त बनाउन सकिन्छ र आफू अनुकूलको विचारहरू, जुन विचारले आफूलाई सुख दिन्छ त्यस्ता विचारहरू यो मनमा धारण गर्न सकिन्छ। त्यसैले यो गरौँ, गर्न सकिने कुरा त गरिन्छ, गर्नु पर्यो नि। अब नगरेर यदि प्राकृतिक रूपमा जस्तो छ त्यस्तै छ भनेर छोडिदिने हो भने चाहिँ उही चक्र जसको यदि विशुद्धि चक्र बलियो छ भने उसको बोली राम्रो त हुन्छ, तर बोली राम्रो भएर के गर्नु?
सबल छ।
प्रकृतिको कारणले उसको बोली राम्रो त भयो, तर भित्र मन राम्रो चाहिँ हुँदैन। मनमा चाहिँ उही छटपटी चाहिँ हुन्छ। उसको त्यो शब्दहरू निस्किँदाखेरि प्राकृतिक रूपमै अलि बिस्तारै निस्कियो, अलि मधुर स्वरमा निस्कियो, त्यो अलग कुरा हो। तर त्यो व्यक्तिको यो बाणीमा जुन प्रकारको त्यो छटपटी देखिन्छ नि, त्यो चाहिँ बाहिरबाट प्रष्टै देखिन्छ, किनभने भित्र चाहिँ उसले गुम्स्याएर राखेको छ। भित्रबाट सफा गर्नुपर्छ र भित्रबाट सफा गरियो भने कुनै पनि व्यक्तिको स्वर पनि राम्रो हुन्छ, बोलीमा मिठास हुन्छ र सबैलाई त्यो जे पनि बोल्छ नि उसले बुझेर बोल्छ कि बिस्तारै गर्ने बित्तिकै त शब्द बुझिन्छ। छिटो छिटो बोलियो भने आफैले बोलेको के बोलियो थाहै हुँदैन, तर बिस्तारै बोल्नुभयो भने तपाईँलाई शब्द शब्दको ज्ञान हुन्छ।
अस्ट्रेलियाकै मित्रले भनेको र धेरैले भनेको चाहिँ यो बाह्य बोलीको प्रभाव कसरी पार्ने भन्ने विषय होला। त्यो पत्रकारितामा पढाइ पनि हुन्छ, त्यो पढेर कति जानिन्छ जानिँदैन त्यो एउटा प्रश्न हो। तर यसको आधारभूत कुरा मनलाई शान्त पार्ने, शान्त भएको मनलाई व्यवस्थित गर्ने, विशुद्धि चक्र सबल छ भने यसै राम्रो, छैन भने त्यसलाई सबल बनाउने र बाह्य रूपमा उहाँहरूले खोजेका केही अनुभव मैले पनि भने भने त्यो असान्दर्भिक हुँदैन होला। त्यति कुरा भइसके पछाडि चाहिँ अनि त्यसलाई कसरी बोल्ने भन्ने चार पाँचवटा सिद्धान्त छन् सामान्यतया अभिव्यक्तिका लागि। एउटा त तपाईँले पेस मेन्टेन गर्नु पर्यो भनेको गति, तपाईँले सरदर रूपमा एक मिनटमा कतिवटा शब्द बोल्ने, जसलाई पश्चिमा विश्व र आज समाचार वाचन, अभिव्यक्ति, अन्तर्वार्ता जहाँ पनि सरदर एक सेकेन्डमा दुईवटा शब्द बोल्ने भन्छ। भनेको एक मिनटमा 100देखि 120 शब्दसम्म बोल्नुलाई सबभन्दा राम्रो भनिन्छ। तपाईँले आफै मोबाइलमा, हरेक मोबाइलमा रेकर्ड हुन्छ, त्यसरी अभ्यास गर्नुभयो भने। तर सुरुमा चाहिँ मन शान्त पनि हुनु पर्यो, त्यो विशुद्धि चक्रलाई पनि सबल बनाउनु पर्यो। त्यस पछाडि चाहिँ आफ्नो लवजको गति जो सम्प्रेषणीय होस्, अरूले बुझ्न पनि सकोस् र आफूलाई पनि आनन्दपूर्वक त्यो शब्दको व्यवस्थित रूपमा प्रवाह हुन सकोस् भनेर सरदर तपाईँले एक मिनटमा 100देखि 120वटा शब्द बोल्ने त्यसको अभ्यास एउटा त त्यो भयो। म यहाँ उत्तर दिने भूमिकामा जस्तो भयो, तर त्यो उहाँहरूका लागि मेरो आफ्नो पेसाले पनि काम दिन्छ भनेर। त्यस पछाडि अर्को गुण भने चाहिँ तपाईँको त्यो उच्चारणमा जहिल्यै एकदमै सम्प्रेषणीय र हास्य कुरा शालीनतापूर्वक भन्ने मात्रै हुँदैन, कुनै कुनै विषयलाई अलि विभत्स कुरा पनि हुनसक्छ, क्रोधमा पनि कुनै कुरा भन्नुपर्ने हुनसक्छ। त्यस पछाडि त्यति बेला तपाईँको राइजिङ र फलिङ टन, त्यसलाई स्ट्रेस गर्ने कि अथवा पज गर्ने कि भन्ने प्रश्न त्यहाँ आउँछ। त्यो भने तपाईँले कुनै कुनै वाक्यलाई यसलाई चाहिँ कहाँनिर पज गर्ने, कहाँनिर वाक्य गठनमा रोकिने भन्ने कुरा त एउटा तपाईँलाई गणितले सिकाउँछ, त्यो गणित भनेको व्याकरणले सिकाउँछ, त्यो अल्पविराम, पूर्णविराम, कमा, फुल स्टपले सिकाउँछ। तर त्योभन्दा गहिरो कुरा चाहिँ फुल स्टप र पूर्णविराम नभएका ठाउँमा पनि शब्दहरूको अथवा वाक्यहरूको, अनुच्छेदहरूको आफ्नै बेन्डिङ हुन्छ। त्यो बेन्डिङ तपाईँले अभ्यास गरेपछि क्रमशः थाहा पाउनुहुन्छ। त्यसका विषयमा तपाईँले भाषा विज्ञानमा पनि जानकारी पाउनुहुन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा शब्दको उच्चारणमा तपाईँले प्रोनाउन्सिएसन सही रूपमा गर्नुभयो भने त्यसको मानकीकरण आफ्नो आफ्नो होला। अङ्ग्रेजी बेलायतबाट बोल्ने अङ्ग्रेजी, अमेरिकामा बोल्ने, नेपालमा बोल्ने, भारतमा बोल्ने आफ्नो आफ्नो होला। तर त्यसको जहाँ बसेर तपाईँ बोल्नुहुन्छ त्यसको मानकीकरणलाई सही रूपमा प्रोनाउन्सिएसन गर्नुभयो भने त्यस पछाडि तपाईँको अभिव्यक्ति सबल हुन्छ। अरू धेरै गुण होला, क्रमशः संवादमा कुरा गर्न सकिन्छ। अब यस पछाडि चाहिँ मान्छे त्यति हुँदाहुँदै पनि, यति गुण हुँदाहुँदै पनि मसँग बोल्ने सिद्धान्त छ, ज्ञान छ, विशुद्धि चक्र छ भन्ने थाहा पाउँदा पाउँदै पनि के बोल्ने भन्ने अन्यल भयो भने
यी सबै धेरै कुराहरू छन्, यी सैद्धान्तिक कुराहरू हुन्। कसरी व्यवहारमा लागू गर्ने यो सबभन्दा महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण हो,
सिद्धान्ततः हामीले धेरै कुरा जान्यौँ, यो गर्दा यो हुँदो रहेछ, यो गर्दा यो हुँदो रहेछ, बुझ्यौँ। बुझेर मात्रै पुग्दैन।
हुँदैन।
अहिले मैले लागू गर्नु पर्यो नि, मेरो हुँदैन नि त, के गर्ने? मैले बुझे पनि छु, मलाई थाहा पनि छ, तर हुँदैन, के गर्ने? सबभन्दा मूल प्रश्न यो हो। के गर्दा हुन्छ? म तरिका बताउँछु, उपाय बताउँछु। आफ्नो बोलीलाई शान्त कसरी गर्न सकिन्छ अथवा भित्र रहेका मनका धेरै उथलपुथलहरूलाई तत्क्षणको लागि कम गरेर तुरुन्तै आफ्नो बोलीलाई बिस्तारै एउटा राम्रो भनौँ न मिठासयुक्त र अलिकति कम यो चाहिँ आफ्नो भनौँ दुईटा शब्द बिचको अन्तराल बढोस्, त्यस्तो अवस्था कसरी सिर्जना गर्न सकिन्छ?
यदि कुनै ठाउँमा बोल्नु छ, कहीँ गएर भाषण गर्नु छ या कसैसँग कुनै पनि प्रकारको संवाद गर्नु छ भने त्योभन्दा पहिला एकैछिन स्थिर भएर बस्ने, सम्भव छ आँखा बन्द गर्ने, सम्भव छैन मानिसहरू धेरै छन् भने आँखा खुल्ला नै होस्, अरूले सामान्य देखियोस्, आफूलाई त्यो असामान्य कसैको अगाडि देखाउनु पर्ने आवश्यकता छैन। चुपचाप बस्ने, श्वासको गति हो थाहा हुन्छ, आफूले श्वास फेरेको त अरूलाई मतलब पनि छैन, कसैले श्वास लियो छोड्यो त्यतातिर कसैको ध्यान पनि हुँदैन। आफ्नो सजिलो हुने गरी गर्ने, 21 पटक श्वास यसरी लिने, पुरा छोड्दा पनि पुरा छोड्ने, पुरा छोड्ने लिँदाखेरि अझ आफूले श्वास लिएको अरूले थाहा पायो जस्तो लाग्यो भनेदेखि यसको गति कम गर्न सकिन्छ, बिस्तारै गर्ने, बिस्तारै छोड्ने। 21 पटक तपाईँले पुरा श्वास लिनुभयो र पुरा श्वास छोड्नुभयो भने तपाईँको मनमा भएका बग्रेल्ती कुराहरू, जुन असङ्ख्य कुरा आफ्नै मनले आफै प्रश्न गर्ने आफै जवाफ दिने हुन्थ्यो, ती कुराहरू कम हुन्छन्, स्वतः कम हुन्छन्।
आत्मविश्वास पनि जागृत हुन्छ, काम नै हुन्छ नि बोल्नु पर्यो भने बैठकमा बोल्दाखेरि पनि।
21 पटकसम्म लामो गहिरो श्वास लिने बित्तिकै तपाईँको मस्तिष्क खाली भएको जस्तो लाग्छ अनि शान्त भएको लाग्छ आफैलाई। अब बोल्नुभयो भने स्वतः तपाईँको बोली कम हुन थाल्छ। पहिलाको जस्तो जुन एउटा शब्दमाथि अर्को शब्द खप्टिएर बोल्ने, छिटो छिटो बोल्ने र ठुलो स्वरले बोल्ने तपाईँको स्थिति थियो, तुरुन्तै परिवर्तन हुन्छ, अहिलेको अहिले थाहा हुन्छ। र 21 पटक तपाईँले लामो गहिरो श्वास लिएर मञ्चमा बोल्न जानुभयो भने तपाईँको बोलीमा तत्क्षण मिठास आउँछ। अहिलेको अहिले यो चाहिँ 21 दिन प्रयोग गर्नुपर्छ अनि हुन्छ भन्ने होइन, आजको आजै नयाँ मान्छेले कहिल्यै पनि प्रयोग गरेको थिएन त्यस्तो मानिसले पनि 21 पटक पुरा श्वास लिने र छोड्ने गर्यो भने दुईटा फाइदा हुन्छ। एउटा आत्मविश्वास बढ्छ। त्यो बोल्न अगाडि जाँदाखेरि नि जुन मानिसलाई एकदमै धक लाग्छ नि, बोल्न अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारोपन आफै जान्छ, किनभने त्यो लामो र गहिरो श्वासले नाभि चक्रलाई बलियो बनाउँछ। किनभने पुरा श्वास लिँदा हामीले नाभिसम्म श्वास लिएर आयौँ, त्यसैले नाभि चक्र बलियो हुन्छ। मणिपुर चक्र, यो मणिपुर चक्रको कारणले मानिसमा त्यो आँट आउँछ, आत्मविश्वास बन्छ, एउटा फाइदा भयो। अर्को हाम्रो मनमा रहेका कुराहरू कम हुन्छन्, स्वतः यसले कम गर्छ। निर्विचार भनाइको मतलब के हो भने विचारै नभएको स्थिति भन्न खोजे होइन, अनियन्त्रित विचारलाई कम गर्छ। अब चाहिँ तपाईँले जे विचार गर्न चाहनुहुन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ, तर आफूले नचाहेका नचाहिने विचारहरू, अनियन्त्रित विचारहरू मनमा आउँदैनन्, यी विचारहरू हटेर जान्छन् र तुरुन्तै सजिलो हुन्छ र आफ्नो बोली अत्यन्तै मिठो पनि हुन्छ, सबैलाई मनपर्छ, प्रिय लाग्छ र शब्द शब्द बुझिन्छ पनि। त्यसैले आफ्नो शब्दलाई छोटो गरेर, मतलब एकदम छिटो छिटो गर्नु छैन, अलिकति कम गर्नु छ भने लामो र गहिरो श्वास 21 पटक यो विधि प्रयोग गरौँ, मस्त रहन्छ जीवन।
हुन्छ, यो बढी सिद्धान्त कम व्यवहारको श्रृङ्खला रह्यो। भोलि हामी व्यवहारिकतामै यसलाई कसरी बढी मिठास माधुर्यपूर्ण अभिव्यक्ति हुनसक्छ यो विषयमा केन्द्रित भएर संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले अभिव्यक्तिको कला, अझ बोली, लवज, आत्मविश्वास र त्यो बोलीको प्रष्टता होस्, धैर्यतापूर्वक आफूले भन्न खोजेको कुरा सम्प्रेषण गर्न सकियोस्। त्यो भनेको मञ्चमा सार्वजनिक डबलीमा मात्रै होइन, दोस्रो व्यक्तिलाई पनि भन्न सकिरहेको हुँदैन, कतिपय कुरा बुझाउन कन्भिन्सिङ, अपिलिङ हुँदैन, त्यो कसरी गर्ने भन्ने विषयमा अलिअलि मकमकै कुरा गऱ्यौँ। भोलि हामी अझ गहिराईमा यसको अन्तर्चेतको विषयमा संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको।
र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।